राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबार प्रवेश गर्ने कर्मचारीले तोकिएको पोसाक नलगाएको भन्दै चेक जाँच गरेको छ। सतर्कता केन्द्रले बुधबार सिंहदरबारको पूर्वी गेटमा कर्मचारीहरूले पोसाक लगाए नलगाएको सम्बन्धमा चेक जाँच गरेको हो। सतर्कता केन्द्रका प्रहरी नायब परीक्षक डीएसपी कृष्ण प्रसाद अधिकारीले बिहान 9 बजेदेखि नै चेक जाँच गरिएको बताउनुभयो। अधिकांश कर्मचारीले पोसाक नलगाएको पाइएपछि सचेत गराउन चेक जाँच गरेको अधिकारीले बताउनुभयो। उहाँले सिंहदरबारभित्र काम गर्ने कर्मचारी र बाहिरबाट काम लिएर आउने कर्मचारी सबैले पोसाक लगाए नलगाएको जाँच गरिएको बताउनुभयो। अधिकांश कर्मचारीले पोसाक नलगाएको पाइएको पनि उहाँले बताउनुभयो। पोसाक नलगाउने कर्मचारीलाई सचेत गराई प्रवेश गर्न दिइएको पनि डीएसपी अधिकारीले बताउनुभयो।
आज सिंहदरबारभित्रका सबै मन्त्रालयहरूमा सबै मन्त्रालय कर्मचारी, मन्त्रालयभित्रका कर्मचारीहरू प्लस बाहिर पनि कर्मचारीहरू सिंहदरबारभित्र प्रवेश गर्नेलाई सबैलाई कर्मचारीले लगाउनु पर्ने नियमित पोसाक अनुगमन गरियो। बिहान 9:30 बजेबाट अनुगमन सुरु गऱ्यौँ हामीले। अहिले करिब करिब हामीले 12 बजे 12 बज्न 5 मिनट बाँकी छ, यतिसम्म अनुगमन गर्दाखेरि टोटल कतिजना युनिफर्म नलाएको भन्ने कुरो चाहिँ अहिले तथ्याङ्क हामीले निकालिसकेका छैनौँ। एकछिनपछि हामी तथ्याङ्क निकाल्छौँ र यो चाहिँ युनिफर्म निरन्तरता होस्, नियमितता होस्, कर्मचारीले तोकिएको पोसाक लगाओस् र तोकिएको पोसाक लगाएर आइडेन्टिटी कार्ड अनिवार्य लगाओस् भन्ने मनसायले सतर्कता केन्द्रले चाहिँ यो चाहिँ आजबाट चाहिँ यो एउटा चाहिँ उ गरेको छ। यसलाई चाहिँ हामीले नियमित रूपमा अब दिन बिराएर बेला मौका चाहिँ समय चाहिँ छुट्याएर होइन, अब रेगुलर नगर्न पनि सक्छौँ, कुन दिन हुन्छ छड्के रूपमा हामीले चाहिँ अनुगमन निरन्तर दिन्छौँ र निरन्तरता गर्छौँ।
सरकारी कर्मचारीले पोसाक भत्ता बापत रकम लिने तर पोसाक नै नलगाउने गरेपछि अनुगमन गर्नु परेको डीएसपी अधिकारीले बताउनुभयो। अबदेखि नियमित रूपमा छड्के जाँच गरिने पनि उहाँले बताउनुभयो।